नागरी फार्म उच्चत्तर माध्यमिक विद्यालयका अस्थायी विज्ञान शिक्षक सिद्धार्थ थापाको 8 जुलाई मंगलबारको दिन 35 वर्षको अल्प आयुमा भएको असामयिक निधनपछि आज उनको अन्त्येष्टि नागरी फार्म स्कुल गाउँमा श्रद्धाञ्जलिपूर्वक सम्पन्न गरियो। उहाँको पार्थिव शरीरमा अन्तिम श्रद्धाञ्जलि अर्पण गर्न आफन्तजन, छरछिमेकी, विद्यालयका सम्पूर्ण शिक्षण तथा अशिक्षण कर्मचारी, विद्यार्थीवर्ग साथै क्षेत्रका विभिन्न विद्यालयका शिक्षक शिक्षिकाहरू उपस्थित थिए। सबैले आँसुका धारासहित उहाँलाई अन्तिम विदाई गरे। शिक्षक थापा एक असल, इमान्दार, कर्तव्यनिष्ठ, लगनशील तथा अनुशासित शिक्षक हुनुहुन्थ्यो। उहाँको निधनले विद्यालय परिवार स्तब्ध र शोकाकुल बनेको छ। विद्यालयले उहाँको निधनलाई अपूरणीय क्षति मानेको छ। नागरी फार्म उच्चत्तर माध्यमिक विद्यालय परिवारले दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै शोक सन्तप्त परिवारजनप्रति संवेदना प्रकट गरेको छ।
सर, जुन किसिमले नागरी फार्म उच्चतर माध्यमिक विद्यालयमा कार्यरत सिद्धार्थ सरको हिजो मात्र निधन भयो, बताइदिनु सर, सिद्धार्थ सर कस्तो व्यक्तित्व हुनुहुन्थ्यो होइन, as a person, as a teacher उहाँ कस्तो प्रकारको व्यक्ति हुनुहुन्थ्यो सर? उहाँको निधनले तपाईँहरूलाई कतिको क्षति भएको छ, कस्तो महसुस अहिले गरिरहनु भएको छ?
अब सिद्धार्थ सर त अब टिचर मात्र नभएर है, मेरो चाहिँ अब चाइल्डहुड फ्रेन्ड पनि हो। एउटै क्लासदेखि हामीले कलेजसम्म पढेको, स्कुलमा पनि र कलेज पनि सँगै पढेको, माथि सँगै बसेको है। र अब हाम्रो स्कुलमा पनि सँगै हामी एज अ सहशिक्षक काम गरिरहेका छौँ। र अब शिक्षकको रूपमा सिद्धार्थ सर एकदमै राम्रो शिक्षक हुनुहुन्थ्यो, सबैको प्यारो, सबैसँग मिल्ने, स्टुडेन्टहरूलाई माया गर्ने होइन, सधैँ नै अब पोजिटिभ भाइब्स लिएर, पोजिटिभ थिङ्किङ लिएर अघि बढ्ने हो। कहिले उसको मनमा त्यस्तो कसैको प्रति नराम्रो विचारहरू थिएन है। साथीभाइमा पनि राम्रो मिलनसार हो। र अब उहाँको जुन क्षति भएको छ, अब यो स्कुललाई मात्र नभएर यो सबै हाम्रो यो नागरिकको एउटा स्पोर्ट्स पर्सन पनि हो होइन। स्पोर्ट्सहरू पनि खेल्थ्यौँ हामी, गेम्सहरू पनि खेल्थ्यौँ। र अब अचानक यस्तो निधनले चाहिँ अब स्तब्धै भएको छौँ हामी है।
नागरी फार्म उच्चतर माध्यमिक विद्यालयमा उहाँ एउटा सहशिक्षकको काम गरिरहनु भएको, कुन चाहिँ सब्जेक्ट पढाउनु थियो या के गर्नु?
उहाँ चाहिँ विज्ञान है, साइन्स ब्याकग्राउन्डबाट हो र साइन्स सब्जेक्टहरू पढाउनुहुन्थ्यो। अनि पहिला चाहिँ उहाँ एकपल्ट स्कुलमा चाहिँ कम्प्युटर टिचरको रूपमा पनि कार्यरत हुनुहुन्थ्यो है। र बादमा आएर चाहिँ अहिले साइन्स सब्जेक्टहरू पढाउनु हुँदै थियो। र उहाँ चाहिँ अब स्टुडेन्टको चाहिँ एकदमै प्यारो है। र स्पोर्ट्सहरूमा पनि नानीहरूलाई स्पोर्ट्सहरू खेल्नुपर्छ भनेर उहाँ हामी मिलेर हालैमा स्कुलमा स्कुल लेभलको एउटा जुन इन्टर हाउस कम्पिटिसन ब्याडमिन्टनहरू पनि खेलेको थियौँ, इन्टर स्टाफ कम्पिटिसन पनि भएको थियो, जहाँ चाहिँ अब सिद्धार्थ सर चाहिँ विनर पनि हुनुभएको थियो है। र अब अचानक यस्तो घटनाले चाहिँ अब हामी सबै अब साथीहरू, शिक्षकहरू सबै नै अब मर्मित भएको छौँ। अब के भन्नु, अब फ्यामिलीको समय अब हामी अब आन्टीहरूले देख्दा पनि उहाँहरूलाई अब हाम्रो अनुहारमा पनि आफ्नो छोरा देख्नुहुँदैछ है। अब एकदम अब शब्दै छैन, अब बयान गर्नु सक्दैनौँ है, त्यस्तै छ अब।
र विशेष रूपले है सम्पूर्णलाई म सञ्जय गिरी, नागरी फार्म उच्चतर माध्यमिक विद्यालय तर्फबाट आजको यो जुन दुःखद समय छ, यो दुःखद समयमा हामीले जुन एउटा महसुस गरिरहेका छौँ कि हाम्रो सिद्धार्थ थापा सर जो एकदमै यो स्कुलको डेडिकेटेड टिचर हुनुहुन्थ्यो र प्रथममा उहाँले कम्प्युटर शिक्षकको रूपमा यहाँ आउनुभएको थियो र सँगसँगै गर्दै गएर उहाँले एउटा भोलिन्टियर शिक्षकको रूपमा यस स्कुलमा विज्ञान विषयलाई लिएर नानीहरूलाई पठन पाठन गराइरहेको थियो। र विशेष स्मरण गर्नुपर्दा सिद्धार्थ थापा अति नै सिद्धार्थ सर अब अति नै मृदुभाषी हुनुहुन्थ्यो है, सबैसँग मिल्ने। र उहाँ चाहिँ अब यस स्कुलको शिक्षक मात्र नभएर मेरो चाहिँ स्वयं विद्यार्थी पनि भएको कारणले गर्दा हामीहरू सम्पूर्ण स्कुल परिवार हिजो जब हामीले खबर पायौँ 11 बजेको छेउछाउतिर अति नै मर्माहत भएका थियौँ। हामीले हिजोदेखिकै पठन पाठनहरू नानीहरूलाई जुन चाहिँ गर्नु त्यो पनि हामीले 100% डेडिकेसन दिएर गर्न नसकिरहेको देख्यौँ। हिजोदेखिकै हाम्रो स्कुलको शिक्षक शिक्षिकाहरूको अश्रुपूर्ण सम्मान दिनुपर्ने हुन्छ एउटा शिक्षकको रूपमा अनि एउटा राम्रो मान्छेको रूपमा। हामीहरू त्यहाँ गयौँ, सम्पूर्ण विद्यार्थीहरू पनि गयो र हामीहरू स्कुलको परिवार चाहिँ एकदमै मर्माहत बनेको छ। एउटा ठुलो क्षति हो हाम्रो निम्ति, किन हामीलाई थाहा छ हाम्रो स्कुलको मेकानिजममा सिद्धार्थ थापाको जुन चाहिँ स्थान थियो पठन पाठनमा मात्र नभएर धेरैवटा अफिसियल कामहरू गर्नु लाउँदाखेरि पनि गर्ने। अनि विशेष अब हाम्रो यो 28 तारिकदेखिको एक्जामिनेसन, हाफ इयरली एक्जामिनेसन सुरु हुन लागिरहेको छ र अब हाफ इयरली एक्जामिनेसन होस् अथवा कुनै पनि एक्जामिनेसन भन्ने बित्तिकै अब सिद्धार्थ थापालाई हामीहरू सधैँ नै एउटा मिस गर्छौँ अबदेखि उसो। किन भन्दाखेरि इक्जामिनेसनमा जुन चाहिँ डिटिपी गर्नुपर्ने कामहरू हुन्थ्यो, सम्पूर्ण कामहरू हाम्रो सिद्धार्थ भाइले, सिद्धार्थ सरले गरिदिनुहुन्थ्यो र त्यो एउटा एकदमै भरिनु नसक्ने क्षति हो हाम्रो निम्ति। तरै पनि अब विधिको विधान हो है। हामीहरू चाहन्छौँ उहाँको जुन परिवार छ, उहाँको आमा छ, उहाँको बहिनी छ, उहाँहरूलाई ईश्वरले यो जुन चाहिँ एउटा ठुलो क्षति भएको छ उहाँहरूको परिवारमा, उहाँहरूको परिवारको एउटा धुरी खामै भनौँ सिद्धार्थ सर हुनुहुन्थ्यो, उहाँको क्षति भएको छ, त्यसमा ईश्वरले उहाँहरूलाई यो सहने शक्ति प्रदान गरिदिया जाओस्। अनि एउटा विधिको विधान हो। हुन त हामीहरू यस संसारमा एकपल्ट आएपछि हामीले यो संसार छोड्ने पनि निश्चित रूपमा बोकेर आएको हुन्छौँ, तरै पनि अभाग्यवश एउटा सानो उमेरमा, यतिको उमेरमा उहाँ बितेर जाँदा एउटा ठुलो हाम्रो स्कुलले मात्र नभएर त्यो परिवारले अनि यहाँको हाम्रो नानीहरूले यो ठुलो एउटा क्षति भोग्नु परेको छ भन्ने हामीहरू सम्पूर्ण स्कुल परिवार, विद्यालय परिवारले महसुस गरिरहेको छ।
परिवारलाई यति बेला तपाईँहरूको स्कुलको पक्षबाट के सन्देश दिन चाहनुहुन्छ, कसरी सान्त्वना दिन चाहनुहुन्छ, कसरी संवेदना उहाँहरूप्रति प्रकट गर्न चाहनुहुन्छ?
अब विशेष रूपले एउटा विधिको विधान हो है। अघि पनि मैले भने है, जन्म लिएपछि मृत्यु निश्चित छ हो। हामीहरू महसुस गर्छौँ एउटा सानो उमेरमा, कम्ती उमेरमा नै उहाँ बितेर जानुभयो। अनि बितेर गइसकेपछि एउटा स्थिति कस्तो हुन्छ भन्दाखेरि हामीले वास्तविकता, रियालिटीको ठाउँमा आउनै पर्छ। अनि रियालिटीमा आउँदाखेरि चाहिँ म के चाहन्छु भनेदेखिलाई उहाँको जो परिवार, हाम्रो अति नै प्यारो सर सिद्धार्थ सरले जुन परिवार छोडेर जानुभएको छ, त्यो परिवारलाई ईश्वरले एउटा शक्ति प्रदान गरून् है। अनि उहाँहरूलाई हामीले हाम्रो विद्यालय पक्षबाट के कसो सहयोग गर्न सक्छौँ, उहाँहरूलाई हामीले हौसला कसरी प्रदान गर्न सक्छौँ, त्यसमा हामीहरू सदैव अग्रसर रहनेछौँ।